यो त भ्यू टावर कस्तो भ्यू फिल भइरहेछ मलाई यार। फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो आज चाहिँ म गरजुरा आएको छु and it's Saturday and so म चाहिँ वास्तवमा यो भ्लग चाहिँ के को लागि सुट गर्न लागेको भने चाहिँ यहाँनिर चाहिँ माथि गरजुरामा चाहिँ रेसुङ्गा पार्क त छँदैछ, प्लस अहिले चाहिँ साइक्लिङ एन्ड जिपलाइन बन्न लागेको छ। र म तपाईँलाई देखाउँछु यहाँ यो चाहिँ बनिरहेको एउटा यो संरचना हो। यस्तो बवाल छ, कति माथि हाइट होला। म यहाँ माथि सोध्छु पनि दाइलाई माथि जान मिल्छ कि मिल्दैन भनेर होइन, किनभने म माथिबाट भ्यू देखाउँछु भनेर, किनभने त्यहाँ त्यो के अरे वेल्डिङ सोल्डिङ काम चलिरहेको छ कि, अनि त्यो फेरि वेल्डिङमा के हुने हो कि भनेर चाहिँ त्यो कारणले गर्दाखेरि म चाहिँ त्यो त्यहाँनिर चाहिँ अझै गएन, म सोध्छु होइन। सो यहाँनिर चाहिँ तपाईँको गरजुरा चाहिँ एउटा हुन्छ तम्घासको लागि चाहिँ एकदमै राम्रो लोकेटेड एरिया हो कि फर लाइक पिस अफ माइन्डको लागि चाहिँ। सो यहाँ आएर चाहिँ एकछिन मजाले बस्यो भने चाहिँ तम्घासमा एकदम परेको ठाउँ चाहिँ यहाँ चाहिँ होइन, आनन्दले बस्न पाइन्छ। अब यहाँबाट चाहिँ म तम्घासको भ्यू देखाउँछु तपाईँलाई माथि। सो यो चाहिँ टप भ्यू हो, योबाट अलि अगाडि तपाईँले देख्नुभयो भने चाहिँ आज चाहिँ बादल यस्तो राम्रो लागेको छ कि। सो बिहानभरि चाहिँ एकदमै पानी पऱ्यो, त्यो कारणले गर्दाखेरि बाहिर निस्किनु पाएन म। अहिले चाहिँ तपाईँलाई म यो बादल, सो यो बादलले ठ्याक्क डम्म छोपिएको पछाडि जुन देख्नु भएको छ यो चाहिँ हाम्रो अर्जुन हो र तल यहाँ तम्घास बजार। सो अर्जुन र रेसुङ्गाको बिचमा लोकेटेड तम्घास बजार। अनि यहाँनिर चाहिँ आर्मी ब्यारेक। सो यहाँबाट चाहिँ तपाईँले आर्मी ब्यारेक देख्नुहुन्छ यहाँ यो। एन्ड यो माथि बनिरहेको छ, धेरै माथि छ यहाँसम्म चाहिँ। अब हामी चाहिँ माथि गएर एकचोटि will आएको छैन। सो आज यस्तो बवाल मौसम छ, मौसम पनि राम्रो छ, दिन पनि राम्रो छ। एन्ड यहाँनिर हेर्नुहोस्, यो चाहिँ सायद कन्क्रिट बनिरहेको छ के राख्नको लागि। सो यहाँको जाने बाटो भनेको चाहिँ यहाँबाट, यहाँ कताबाट बाटो चाहिँ यताबाट रहेछ यसरी यहाँबाट। नाइस ल्यान्ड, कत्रो कन्क्रिट छ यार यो त यार, लास्ट ए सरी खालि कन्क्रिट भन्न आउँछ कि। ग्रेट। ए यहाँ यहाँबाट झन् भ्यू हेर्दै यो त भ्यू टावर कस्तो भ्यू चाहिँ फिल भइरहेछ मलाई यार। I'm not sure है यहाँ माथि जान पाउँछ कि पाउँदैन भनेर, बट यहाँबाट भ्यू चाहिँ बवाल देखिन्छ त्यहाँको यार, हेर्नु त। सी this, यहाँबाट झन् राम्रो थियो, तलभन्दा झन् माथि अलि राम्रो देख्यो है। यहाँबाट तम्घासबाट झन् कस्तो बवाल देखिन्छ यार। नाइस। अब यहाँबाट कति माथि हो यार, यो त लास्टै माथि रहेछ यार। ओ यहाँ काम चलिरहेछ यस्तो कन्स्ट्रक्ट एरियामा चाहिँ सोधेर जानुपर्छ वास्तवमा, तर यहाँ तल कोही पनि हुनुहुन्थेन, त्यही भएर म नसोधिकन जाँदैछु कि। कस्तो मजाको हावा आउँदैछ यहाँबाट यार। यहाँबाट रेसुङ्गा एन्ड यहाँ चाहिँ यो उस जोडेको रहेछ यहाँनिर। अन्त यो भनेको चाहिँ ज्याक जोडेको छ क्या, सो त्यहाँनिर करेन्टहरू लाग्न सक्छ यहाँबाट चाहिँ। सो यहाँबाट कस्तो यहाँबाट त्यहाँ भनेर रहेछ त। यो चाहिँ जुन यो छ नि साइक्लिङको लागि, यो त्यहाँ अगाडि देख्नुभयो, यो ठ्याक्कै यसको बिचको पोइन्ट चाहिँ यो पर्छ। र साइक्लिङ चाहिँ यहाँबाट त्यहाँ जुन रेसुङ्गा पार्क छ नि त्यहाँनिर हो। र यसको मेन जुन जिप लाइन चाहिँ ठ्याक्कै कतिको देख्नुहुन्छ तपाईँले यहाँबाट है, यहाँ देख्नुभयो यो ठ्याक्कै यो बिचको यो पार्ट चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट हो जिप लाइनको लागि। सो अलमोस्ट कति किलोमिटर होला, can you guys guess? सायद 1 किलोमिटर चाहिँ छ क्या जस्तो लाग्छ मलाई त्यहाँबाट यहाँसम्म है, नत्र 900-800 मिटर जति हुनसक्छ। सो तम्घास बजारको भ्यू त बवाल देखिएको छ यार, हेर्नु त कस्तो बवाल देखिएको यार। अहिलेको लागि चाहिँ सेफ्टी भनेको चाहिँ एकदमै कमी छ कि न्यून छ, किनभने यहाँबाट बच्चाहरू चाहिँ लड्न सक्छ होइन, ठुलै मान्छे लड्न सक्छ यहाँबाट झुक्किएर कहिलेकाहीँ। यो बारहरू पनि यो छोडिदियो अथवा यसलाई चाहिँ प्रोटेक्ट गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। के सन्देश बोकी हो त्यो माथि हाम्रो उपल्लो तम्घास भन्छ यसलाई।
सायद धेरै चाँडै हुन्छ होला। म यसो माथि गएर सोध्छु भने धेरै काम हुँदै रहेछ क्या त्यहाँ। Alright guys, so यहाँबाट चाहिँ यो चाहिँ बवाल देखिन्छ। म एकचोटि सोध्छु होइन, माथि जान मिल्छ मिल्दैन भनेर होइन। सो सजिलो हुन्छ नि त, माथि जान मिल्यो भने बवाल हुन्छ नि त। दाइ, दाइ, काम पऱ्यो, बिजी छ त। देखिन्न नि त यार, वास्तै नराम्रो क्या पुरै। दाइ भनेर बोलाएको होइन,